स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 10 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत पदयाेग र पद वियाेग लिएर आएको छु। लागौँ है त आजको कक्षातर्फ।
पदयाेग र पद वियाेगका नियमहरूको बारेमा जानकारी लिनुभन्दा पहिले यो पढ्नु किन आवश्यक छ त भन्ने कुरामा थोरै चर्चा गरौँ अनि त्यसपछि हामी मूल पाठमा प्रवेश गर्छौँ। किन आवश्यक छ त भन्नुहोस् त? पदयाेग र पद वियाेगका बारेमा जान्नु, वर्णविन्यास शुद्ध बनाएर लेख्न, पदयाेग र पद वियाेगको नियम थाहा भयो भने हामीले लेख्ने वर्णहरूको विन्यास शुद्ध हुन्छ। वर्णविन्यास शुद्ध बनाएर लेख्न सक्नुभयो भने तपाईँको भाषिक अभिव्यक्ति प्रभावकारी हुन्छ अनि अर्को परीक्षामा राम्रो अङ्क हासिल गर्न। थाहा भएन किन हामीले पदयाेग र पद वियाेगको नियम थाहा पाउनुपर्छ र त्यही अनुसार लेख्नुपर्छ भन्ने कुरा। अब लागौँ मूल पाठतर्फ। पदयाेग र पद वियाेगको नियम नजान्दाखेरि हुन सक्ने खालका त्रुटिहरू के कस्ता हुन्छन् म तपाईँलाई देखाइदिन्छु, कसरी अर्थको अनर्थ लाग्न पुग्छ भन्ने कुरा। एउटाले लेख्यो म पो खरेल हुँ, फेरि त्यही व्यक्तिलाई पदयाेग र पद वियाेगको नियम थाहा थिएन, उसले लेख्यो म पोखरेल हुँ। उसले भन्न खोजेको उही कुरा भयो। त्यो व्यक्तिको थर खरेल छ, उसले भनेको अर्को होइन है, म पो खरेल हुँ। यहाँ पो निपात छुट्याएर लेखिदिएको छ, अर्थ स्पष्ट छ, ऊ खरेल नै भयो। यदि त्यो व्यक्तिलाई निपातहरू छुट्याएर लेखिन्छन् भन्ने कुराको ज्ञान छैन भने उसले के गर्न सक्छ? निपातलाई पछाडिपट्टि जोडेर लेखिदियो। हेर्नुहोस् त, ऊ थियो के खरेल, अब भयो के पोखरेल। यस्ता खालका समस्याहरू आउन सक्छन्। यो एउटा उदाहरण मात्रै हो। त्यसकारणले पदयाेग र पद वियाेग गर्ने कुरामा हामी अत्यन्त सचेत हुनुपर्छ। कस्ता कस्ता पदहरू योग हुन्छन् र कस्ता कस्ता पदहरू वियोग हुन्छन् भन्ने कुरा सरसर्ती हेर्दै जाउँ। म यहाँ केही उदाहरणहरू दिन्छु अनि त्यहाँबाट हामी पदयाेग कस्ता शब्दहरूमा हुन्छन्, पद वियाेग कस्ता शब्दहरूमा हुन्छन् भन्ने कुरा पत्ता लगाउँछौँ। ल हेर्नुहोस् त, मैले यहाँ केही उदाहरणहरू दिएँ, यिनीहरूबाट हामी नियम सिक्छौँ। तिमीलाई, तिमी भनेको सर्वनाम हो, लाई के हो? विभक्ति। त्यसै गरी माथि हेर्नुहोस्, यो पनि के हो? विभक्ति हो, नामयोगी हो। मा, यो पनि विभक्ति। विभक्तिहरूको के हुँदो रहेछ? पद योग। तर हेर्नुहोस् त, यो निम्ति, लागि निम्ति पनि विभक्ति हुन् नि होइन? लागि र निम्ति किन छुट्टिन्छन्? किनभने तिनीहरू लाग्नुभन्दा पहिले नै अर्को विभक्ति आएर शब्दसँग जोडिसकेको हुन्छ। यो षष्ठी विभक्ति, लागि निम्ति चतुर्थी विभक्ति। यी लागि र निम्ति भन्दा पहिले के हुन्छ? षष्ठी विभक्ति आएर जोडिसक्छ शब्दसँग। त्यसकारणले गर्दा यिनीहरू विभक्ति हुँदा हुँदै पनि पद वियाेग गरेर लेखिन्छन्। त्यसै गरी उनीसित, यो के हो? नामयोगी हो, हो कि होइन? नामयोगीहरू पनि के हुन्छन्? जोडिन्छन्। हिँडिसकेछन्, यो के हो? संयुक्त क्रिया। संयुक्त क्रिया के हुँदो रहेछ? पदयाेग हुँदो रहेछ है। एकभन्दा बढी धातुबाट बनेको छ नि त यो, हिँड सबबाट बनेको हुनाले यो संयुक्त क्रिया भयो। संयुक्त क्रियाहरू पनि के हुन्छन् त? पदयाेग हुन्छन्। नपढ, यो न के गर्न आएको छ? अकरण बुझाउनको लागि। अकरण बोधक न लाई के गर्ने? पद योग गर्ने। आफ्नो घर सर आंशिक र अपरिवर्तित द्वैत। आफ्नोमा के छ? द्वैत्व आंशिक भएको छ, एउटा अंश मात्रै दोहोरिएको छ। आंशिक र अपरिवर्तित द्वैत्व पनि के हुने भयो? पदयाेग हुने भयो। यसैलाई माथि लगिदिएको मतलब पदयाेग भनेको। मामाको घर मामा घर कसरी बनेको छ? समास। यसलाई स्पष्ट बनाइदिन्छु म यही। मामाको घर मामा घर होइन त, के भएको छ? यो समास भएको छ। चार अक्षरसम्मको समस्त शब्द के हुन्छ? पदयाेग हुन्छ। यदि कुनै समस्त शब्द चार अक्षरसम्मको छ भने त्यो पदयाेग हुन्छ। मामाको घर मामा घर भयो। तर हेर्नुहोस् त यहाँ तन मन र धन, तन मन धन यो एउटै शब्द हो, किन छुट्टियो त? चार भन्दा बढी अक्षर, दुई भन्दा बढी शब्द मिलेर चाहिँ समस्त शब्द बनेको छ। यदि दुई भन्दा बढी शब्द मिलेर समस्त शब्द बनेको छ र त्यसमा ध्वनिमा विकार आएको छैन भनेदेखि त्यो छुट्याएर लेखिन्छ। तर फेरि चार अक्षरभन्दा बढी पनि छ र ध्वनिमा विकार आएको छ भने जोडेर लेखिन्छ। जस्तो हेर्नुहोस् न, दशावतार, 10 अवतारको समूह के हुन्छ? दशावतार। या पाँच अक्षर छ, पाँचवटा वर्ण छन्। हेर्नुहोस् त, यी चार भन्दा बढी भए पनि किन जोडेर लेखियो त भन्दा यहाँ ध्वनिमा विकार आएको छ। 10 अवतारको समूह दशावतार भएको छ। यदि ध्वनिमा विकार आएको छ भने चार अक्षरभन्दा बढी भए पनि समस्त शब्द जोड्नु पर्यो। यदि ध्वनिमा विकार आएको छैन भने चार अक्षरसम्मका जोड्ने, चार भन्दा बढी अक्षर भएकालाई छुट्याएरै लेख्ने, एउटै शब्द भए पनि। अनि जाँदैछ अपूर्ण क्रियाहरू, अपूर्ण पक्षका क्रियाहरू के गर्ने त? छुट्याएर लेख्ने। अब जाँदैछ एउटै टिकामा जोड्न पाइएन।
त्यसैगरी पूर्ण पक्षका क्रियाहरू पनि के गर्ने? पद वियोग गर्ने, मतलब छुट्याएर लेख्ने। ऊ पनि जान्छ नि, यो के हो? निपात हो। हो, निपातलाई पदयोग गरिँदो रहेछ कि वियोग गरिँदो रहेछ? वियोग होइन त, छुट्याउनु भनेको वियोग हो। यहाँ हामीले अकरण बोधक न जोडिन्छ भनेका थियौँ है। अकरण बुझाउने न चाहिँ जहिले पनि जोडेर लेख्नुपर्छ, तर विभाजक न, न यो न त्यो भन्ने अर्थमा आउने विभाजक न चाहिँ के हुन्छ? छुट्याएर लेखिन्छ। न लौरो न हतियार, यसलाई जोडेर लेख्न पाइँदैन, किनभने यो अकरण बोधक न होइन, यसले यहाँ संयोजकको काम गर्छ। संयोजक शब्दहरूलाई हामीले के गर्छौँ? छुट्याएर लेख्छौँ। त्यसै गरी अगाडि नै विभक्ति अथवा नामयोगी आइसकेको छ भने त्योभन्दा पछाडि आउने अर्को विभक्ति अथवा नामयोगी छुट्याएर लेखिन्छ। मैले अघि यहाँ भनिसकेको छु। यसै खोला पारी भन्दा के हुन्छ? पारीले नामयोगीको काम गर्छ, तर यहाँ त्योभन्दा अगाडि नै अर्को एउटा देखि भन्ने नामयोगी आइदियो भने अब यसलाई हामी जोडेर लेख्न सक्छौँ? सक्दैनौँ। खोलादेखि पारी, यसले चाहिँ यहाँ अब छुट्टिएर बस्छ, क्रियायोगीको काम गर्छ। यदि एउटा नामयोगी भन्दा पहिले नै अर्को नामयोगी आएर जोडिसकेको छ अथवा नामयोगी भन्दा पहिले विभक्ति आएर जोडिसकेको छ भने पछिल्लो नामयोगी अथवा विभक्ति छुट्याएर लेख्नुपर्छ। यस्तै घरभन्दा माथि, घरमाथि भन्दा घरमाथिमा माथि नामयोगी हुन्छ, तर यहाँ भन्दा आइदियो अर्को नामयोगी, माथि छुट्टिएर गएर यहाँ क्रियायोगीको काम गरिदियो। अनि पूर्ण द्वित्व भएका शब्दहरू पनि के हुन्छन्? पद वियोग हुन्छन्। यदि अपरिवर्तित द्वित्व छ, ध्वनिमा परिवर्तन आएको छ, ध्वनिमा विकार आएको छ, हेर्नुहोस् त, घर जोड घर घर सर, मसला जोड मसला मरमसला, यसरी ध्वनि परिवर्तन भएर आउने द्वित्वहरू जोडेर लेखिन्छन्। आंशिक द्वित्व आफ्नो ससानो एउटा अंश मात्रै दोहोरिने त्यस्ता खालका द्वित्वहरू पनि जोडेर लेखिन्छन्। तर पूर्ण द्वित्व, पुरा द्वित्व छ भने छुट्याएर लेख्ने। त्यसै गरी नुहाई र धुवाई, नुहाई धुवाई समस्त शब्द, अघि यहाँको नियम हेर्नुहोस्, 4 अक्षरसम्मको छ भने जोड्ने, 4 अक्षरभन्दा बढीको छ भने छुट्याएर लेख्ने। नुहाई र धुवाई नुहाई धुवाई हुन्छ, समस्त शब्द हो, 4 अक्षरभन्दा बढी छ, त्यस कारणले हामीले के गर्यौँ? छुट्याएर लेख्यौँ। अनि नामयोगीमा पनि 2 अक्षरभन्दा बढीको नामयोगी छ भने त्यसलाई छुट्याएर लेख्ने गर्नुपर्छ। र यो पहिलेको नियम र परिवर्तित नियमले यहाँ पदयोग र पद वियोगमा फरक पार्छ। यस्तो कहाँ कहाँ चाहिँ फरक पर्छ त? समस्त शब्दमा पहिलेको नियम र परिवर्तित नियमले फरक पार्छ। पहिलेको नियम अनुसार समस्त शब्द जति जोडेर लेखिदिने, समास भएको हो भनेपछि त्यहाँ 3 अक्षर होस्, 4 अक्षर होस्, 5 अक्षर होस्, जुन जुन भए पनि समस्त शब्द जोडेर लेख्ने। यदि यो परिवर्तित नियम हटेर पहिलेकै नियम लागू भएको खण्डमा तपाईहरुले त्यही अनुसार समस्त शब्द सबै जोडेर लेख्नुपर्ने हुन्छ। त्यसैगरी पहिलेको नियम अनुसार द्वित्व शब्दहरू पूर्ण द्वित्व भए पनि जोडेरै लेख्नुपर्छ। यो परिवर्तित नियम अनुसार चाहिँ हामीले द्वित्व भएर बनेका पूर्ण द्वित्व भएका शब्दहरूलाई छुट्टै लेख्छौँ, तर पुरानो नियम अनुसार के गर्ने? पूर्ण द्वित्व भएका शब्दहरूलाई पनि जोडेर लेख्ने। पुरानो अनुसार को को जोड्ने, घर घर जोड्ने। यो नुहाई धुवाईमा पनि यदि पुरानो नियम अनुसार हो भने यसलाई जोडेर लेख्नुपर्छ, तर नयाँ नियम अनुसार यसलाई छुट्याएर लेख्ने। अनि नामयोगीहरू पनि जति अक्षरका भए पनि पुरानो नियम अनुसार नामयोगी हो भनेपछि त्यसलाई पदयोग गर्नुपर्ने हुन्छ। परिवर्तित नियम अनुसार चाहिँ हामीले अक्षर गनेर 2 अक्षरभन्दा बढीका नामयोगीहरूलाई छुट्याएर लेख्छौँ। यो पुरानो र नयाँ नियममा पनि स्पष्ट हुनुहोला। तपाईले पढ्दाखेरि पहिलेकै नियम फेरि लागू भएको छ अथवा नयाँ नियम अनुसार चाहिँ तपाईको पाठ्यक्रमले तपाईको पुस्तक प्रकाशन गरेको छ, कुन चाहिँ वर्णविन्यास तपाईको पुस्तकमा लागू भएको छ त्यो अनुसारको वर्णविन्यास तपाईले प्रयोग गर्नुपर्ने हुन्छ। अब तपाईलाई नियम स्पष्ट छ नि हैन, पदयोग र पदवियोगको कहाँनेरि पदयोग गर्ने र कहाँनेरि पद वियोग गर्ने भन्ने कुरामा तपाई स्पष्ट हुनुहुन्छ। र यो पदयोग र पद वियोगको नियम जानेर पनि पुगेन अथवा बिर्सिनुभयो भने अर्को एउटा सरल उपाय भनेको तपाईको नेपाली पाठ्यपुस्तकमा जस्तो खालको वर्णविन्यास प्रयोग गरिएको छ पदयोग र पदवियोगका सम्बन्धमा, त्यसै गरी नै अभ्यास गर्ने गर्नुहोस्। त्यो गर्दाखेरि नियम नजाने पनि तपाईले शुद्धसँग लेख्न सक्नुहुन्छ। वर्ष नियम जानेर सचेत भएर लेखेको राम्रो। त्यसकारण व्याकरणका पुस्तकहरू पनि खोज्नुहोस्, पदयोग र पदवियोग सम्बन्धी नियमहरू हेर्नुहोस्, तिनै अनुसार लेख्ने प्रयास गर्नुहोस्। सकिन्छ नि हैन? आज कक्षामा हामीले के छलफल गर्यौं त? पदयोग र पदवियोग कहाँ कहाँ गर्ने। अब अन्तिममा यति छलफल गरिसकेपछि मलाई भनिदिनुहोस् त, पदयोग भनेको के रहेछ, पदवियोग भनेको के रहेछ? पदयोग भनेको पदहरूलाई जोडेर लेख्ने काम हो। पदवियोग भनेको के? पदहरूलाई छुट्याएर लेख्ने काम। नयाँ नियम अनुसार हेर्नुहोस् त, यहाँ 4 अक्षरसम्मका पदयोग जोडेर लेख्यौं, यहाँ 4 अक्षरभन्दा बढी भयो पद वियोग, यसलाई छुट्याएर लेख्यौं। यहाँ पनि नयाँ नियम अनुसार फरक परेको छ कि छैन? उही शब्दहरूमा अक्षर गन्ती गरेर जोड्ने र छुट्याउने, 4 सम्म जोड्ने, 4 भन्दा बढी छुट्याउने। ल फेरि भनिदिनुहोस् के के पढ्यौँ आज हामीले? पदयोग भनेको के हो, पदवियोग भनेको के हो, त्यो आफैले पत्ता लगाए, मैले भनिदिनँ, तपाईँले पत्ता लगाउनु। अनि कस्ता कस्ता ठाउँमा शब्दहरूलाई जोड्ने र कस्ता कस्ता ठाउँमा छुट्याएर लेख्ने भन्ने कुराको जानकारी हामीले लियौँ। अब पालो के को? गृह कार्य। ल गृह कार्य तपाईँले शुद्ध बनाएर लेख्नुपर्ने हुन्छ है। म अशुद्धिहरू दिन्छु यहाँ, तिनलाई शुद्ध बनाएर लेख्नुहोस्। ल यति तपाईँले शुद्ध बनाएर लेख्नुहोस्। अघि हामीले पढेका व्याकरणका नियमहरू हेर्नुहोस् र शुद्ध बनाएर लेख्ने काम गर्नुहोस्। सकिन्छ हैन? यदि पदयोग र पदवियोग सम्बन्धी नियममा तपाईँलाई केही अस्पष्टता छ अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। तपाईँसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।